नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2076-77 को पहिलो महिनामा अधिकांश आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। मूल्यवृद्धि लक्ष्यभन्दा बढी भए पनि आयात घटेको छ भने निर्यात बढेको छ, रेमिट्यान्स बढेको छ, सोधानान्तर स्थिति पनि बचतमा छ। सङ्घीय सरकारको खर्च 2 अर्ब 62 करोड रुपैयाँ पुगेको छ भने 77.5 अर्ब राजस्व सङ्कलन भएको छ। तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन घटेको छ भने कर्जा परिचालन बढेको छ। आर्थिक वर्षको पहिलो महिनामा अधिकांश सूचकहरू सकारात्मक देखिएको भए पनि मूल्यवृद्धि उच्च देखिएको छ। खास गरी डलरमा भएको वृद्धिका कारण बजार प्रभावित भएको तर्क विज्ञहरूको छ।
आयात चाहिँ महँगो हुन जान्छ। त्यसैले के उपभोगजन्य वस्तु, के औद्योगिक कच्चा पदार्थ, के प्लान्ट एन्ड मसिनरी, यिनीहरू पहिलेको भन्दा महँगो हुन जाँदा गरिबीमा प्रतिकूल असर पर्न सक्छ र हाम्रो पुनर्निर्माण र नवनिर्माणको बजेटमा दबाब पर्ने र बजेटमा प्रेसर आउने हुन्छ नि।
अर्थतन्त्रका प्रमुख सूचकको अवस्था: मूल्यवृद्धि 6.95%, आयात 11.5%ले घट्यो, निर्यात 27.7%ले बढ्यो, व्यापार घाटा 13.9%ले घट्यो, रेमिट्यान्स वृद्धि दर 2%, विस्तृत मुद्रा प्रदाय 0.4%। नयाँ आर्थिक वर्ष सुरु भएपछि आर्थिक गतिविधि तत्काल नबढ्ने भएकाले पनि अधिकांश आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। तर खाद्य वस्तुको मूल्यवृद्धि 8% भन्दा बढी हुँदा अर्थतन्त्रका अन्य सूचकहरू पनि प्रभावित हुने सम्भावना देखिएको छ।